उचाइ र दूरीको एकदमै महत्त्वपूर्ण प्रश्न लिएर आइसकेको छु। यो चाहिँ नमुना प्रश्न हो, लोकसेवामा सोधिएको प्रश्न। प्रश्न पढौँ। उचाइ 1.3 मिटर भएको मान्छेले समतल ग्राउन्डमा कुनै एक बिन्दुबाट टावरको टपमा हेर्दा उन्नतांश कोण 30 डिग्री पायो। सो स्थानबाट टावरतिर 20 मिटर अगाडि बढी पुनः टावरको टपमा हेर्दा 45 डिग्रीको उन्नतांश कोण पायो भने टावरको उचाइ कति होला भनेर सोधेको छ। यसको लागि तपाईले सुरुमा यो क्वेसन पढिसक्दा तपाईले आफ्नो दिमागमा एउटा फिगर, आफूले कुनै टावरको अगाडि उभिएर टावरलाई हेरेको इमेजिनेसन गर्नुहोला अनि एउटा फिगर बनाउनुहोला। यसरी एउटा फिगर बनाऊ। कुनै एउटा मान्छे छ ग्राउन्डमा उभिरहेछ यहाँनिर है, कुनै एउटा मान्छे छ यहाँनिर उभिरहेछ। यसको हाइट कति छ? 1.3 मिटर। यो ग्राउन्डबाट यहाँनिर भएको कुनै एउटा टावरलाई यसले हेरिरहेको छ है। टावरलाई यसरी आँखा त यहाँ हुन्छ, यसरी हेरिरहेको छ। यहाँबाट एउटा इमेजिनेसन लाइन बनाऊ है, प्यारलल लाइन योसँग। यतिखेर चाहिँ कति डिग्री छ अरे? 30 डिग्री है। अब 20 मिटर पर टावरतिर गएर यो 20 मिटर परलाई यहाँनिर आयो। यहाँ आएर पनि यो मान्छेले यसरी सेम पोलको टपमा हेर्दा चाहिँ 45 डिग्रीको उन्नतांश कोण पायो है। 45 डिग्रीको उन्नतांश कोण पायो भने टावरको उचाइ कति होला पत्ता लगाउनुहोस् भनेको छ है। अब कुनै यो टावरको उचाइ AB बनाऊ हामी, मान्छेको उचाइ CD, यहाँनिर मैले E लेख्दै यहाँनिर F लेखेँ है। अब यसको केही कुराहरू थ्योरीमा लेख्नुपर्ने हुन्छ, त्यो लेखिनँ मैले, डाइरेक्ट म्याथमेटिकल पार्ट मात्र गर्दैछु है। अब तपाईँले के लेख्नु होला भने मानौ कुनै टावर AB र कुनै मान्छेले उक्त टावरमा हेर्दा बनेको उन्नतांश कोण 30 डिग्री र सोही मान्छे टावरतिर 20 मिटर अगाडि बढेर सेम पोलमा हेर्दा उन्नतांश कोण 45 डिग्री छ है, छ भने चित्र अनुसार है, अकर्डिङ टु the figure अब हामी के गरौँ भन्दाखेरि अब यसमा ट्रिगोनोमेट्रिक रेसियोको कुराहरू थाहा पाउनु पर्यो है। ट्रिगोनोमेट्रिक रेसियोको कुराहरू कसरी थाहा पाउने भन्दाखेरि अब कतिखेर कुन फर्मुला लगाउने, साइन कस टेन कुन लगाउने, यसमा कुन उपयुक्त हुन्छ भनेर थाहा पाउनुको लागि साइडमा हेरौँ। एउटा राइट एङ्गल ट्रायङ्गल हुन्छ है, राइट एङ्गल ट्रायङ्गल यो नलिनु होला, राइट एङ्गल ट्रायङ्गल छ हामीसँग, यसको तीनवटा साइडहरू छ, थ्री साइड। अब यो ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल बसेको साइड बेस हो, अनि त्यो बेसमा यसरी पर्पेन्डिकुलर हुन आएको लाइन भनेको पर्पेन्डिकुलर हो र सबैभन्दा लामो साइड चाहिँ हाइपोटेनियस हो है। यसमा एउटा के रिलेसन हुन्छ, h square equal to p square plus b square हुन्छ है। अनि अर्को चाहिँ अब ट्रिगोनोमेट्रिक रेसियोहरू चाहिँ के हुन्छ, साइन कस र टेन तपाईँले थाहा पाउनु पर्यो, अरू आफै थाहा पाउन सकिन्छ। साइन सुरुमा साइन थाहा पाऊँ, साइन अब यसलाई हामी थिटा भन्यो भने साइन थिटा इक्वल टु हेर्नु पी अगाडिको है अपन अब के हुन्छ एच है, जहिले पनि एच। अब त्यस्तै कस थिटा भनेको अब कसमा चाहिँ बी डिभाइडेड बाई एच। अब यो दुईटा थाहा भइसकेपछि अरू सबै आफै थाहा पाउन सकिन्छ। Tan theta equal to sine theta divided by Cos theta equal to यो डिभाइडेड बाई यो भयो भने एच एच कट भएर पी डिभाइडेड बाई बी हुन्छ। त्यस्तै सेक, कट, कोसेकहरू तपाईँ आफै निकाल्न सक्नुहुन्छ। जस्तै कोसेक भनेको चाहिँ 1 बाई साइन हुन्छ, एच बाई पी भयो। सेक भनेको 1 बाई कस हुन्छ, एच बाई बी भयो है। यसरी कट भनेको 1 बाई 10 हुन्छ, बी बाई पी भयो। त्यसरी निकाल्न सकिन्छ। अब यो फर्मुलाहरू एप्लाई गर्ने, हामीलाई कुन फर्मुला चाहिएको छ यो तिनवटा मध्ये तपाईँ आफै थाहा पाउन सक्नुहुन्छ। हाम्रो यहाँनिर एङ्गल हो भने यो राइट एङ्गल छ यहाँनिर, भनेपछि यो लाइन हाम्रो यो बेस हुने भयो है, यो हाम्रो पर्पेन्डिकुलर छ, यो हाम्रो हाइपोटेनियस छ। भनेपछि हामीलाई यो टावरको उचाइ चाहिएको छ, यतातिरको केही भ्यालुहरू दिइरहेछ भनेपछि पी र बीको रिलेसन खोज्नुपर्ने छ। कहाँनिर छ पी र बीको रिलेसन? 10मा छ। सो के गर्नुहुन्छ त तपाईँ अब भन्दाखेरि, अब डाइरेक्ट मैले म्याथमेटिकल पार्ट मात्र गर्दैछु, अरू आफै लेख्नु होला। जस्तै अब हामी के गर्छौँ, इन ट्रायङ्गल BD BD, यसलाई कुनै एउटा पोइन्ट मानौँ हामी ABCDEF, यसलाई जी मानौँ ल, BDG है। tan 30 degree equal to के हुने भयो भन्दाखेरि GB divided by GD, or यो के हुन्छ त भन्दाखेरि tan 30 भनेको 1 by root 3 equal to GB। जीबीलाई चाहिँ हामी एबीको फर्ममा लेखौँ, किनकि हामीलाई एबी चाहिएको हो है। जीबी यहाँनिर हेर्नु होला, जीबी भनेको एबी माइनस एजी हो। यो एजी यतिलाई सब्ट्र्याक्ट गरेपछि यो आउँछ है, टोटलबाट यो एजी घटाएपछि यो माथिको आउँछ। हामीसँग 1.3 छ, त्यही भएर यो टर्ममा लेखिदिन्छु म एकचोटि यसलाई, एबी माइनस ए हजुर जी है। अब डिभाइडेड बाई जिडी, जिडी है, डिभाइडेड बाई जिडीलाई पनि यो फर्ममा लेखौँ किनकि यहाँ 20 छ। जिडी भनेको जिएफ प्लस एफडी। अब केही केही भ्यालु राखौँ, 1 by root 3 equal to AB हामीलाई निकाल्नु पर्ने हो, माइनस एजी भनेको 1.3 हो, डिभाइडेड बाई जिएफ, जिएफ थाहा छैन अहिलेको लागि, प्लस अब एफडी भनेको यो यहाँ हेर्नु होला, एफडी र इसी इक्वल हुन्छ। यो कति हुन्छ भन्दाखेरि यो हुने भयो हाम्रो 20 है। यसलाई एकचोटिलाई इक्वेसन 1 मान्नुहोस्। अब सेकेन्ड पार्टमा के गरौँ भन्दाखेरि सेकेन्ड पार्टमा इन ट्रायङ्गल बिएफजी, यहाँ पनि टेनै लगाउने, tan 45 degree equal to GB divided by GF है। पी भनेको यो P divided by B, P by B यसरी है, पी बाई बी। अब यो के हुने भयो, tan 45 भनेको थाहा होला तपाईँलाई, 1 हुन्छ, 1 equal to GB divided by GF। अब यसले के दियो भन्दाखेरि हामीलाई GB equal to GF, equation 2 है। जीबी र जीएफ हेर्नु होला है, जीबी र जीएफ हामीसँग जीबी इक्वल टु जीएफ छ है। यति आयो इक्वेसन 2। अब कसरी सल्भ गर्ने, हामीलाई चाहिएको एबी हो, एबी यहाँनिर जीएफ, जीएफको भ्यालु जीबी हो, GB GF equal to GB है।
ल अब यसलाई गरौँ। From 1 and 2 we get 1 by root 3 equal to AB हामीलाई चाहिरहेको हो minus 1.3 divided by GB भनेको GB भनेको अब के लेख्न पायो त भन्दाखेरि GB भनेको GF लेख्न पायो है। GF भनेको GB लेख्न पायो, GB है। GF को ठाउँमा GB लेखेको छु मैले, प्लस 20। यहाँनिर सल्भ गरौँ। अब 1 by root 3 equal to AB minus 1.3 divided by GB त चाहिएको होइन हामीलाई, AB चाहिएको हो है। अब GB भनेको हामीले कसरी लेखेको थियौँ अघि, GB भनेको AB minus के त 1.3 ए होइन, ए हो नि, प्लस 20। किन? किनभने यो GB भनेको जुन छ, GB यो GB भनेको टोटल जुन छ, GB भनेको AB minus AG हो। अब यो भनेको AB minus AG भनेको चाहिँ 1.3, 1.3 यसरी है। अब हामी गरौँ यसलाई, अब यसलाई गरौँ क्यालकुलेटर। यो AB minus 1.3 plus 20 is equal to root 3 times AB minus 1.3 है। और यसलाई के गरौँ भन्दाखेरि AB 20 minus 1.3 गर्दा 18.7 equal to root 3 AB minus root 3 times 1.3, 2.251 है। और अब यो AB र AB लाई एउटै साइडमा राख्नुहोस्, root 3 AB minus AB equal to 18.7 plus 2.251। मैले के गरेँ, यो रुट 3 AB लाई सेम ठाउँमा, यो AB लाई चाहिँ इक्वल टु भन्दा अपोजिट साइडमा लगेर नेगेटिभ बनाएको, अनि यताकोलाई चाहिँ यहाँ ल्याएर पोजिटिभ बनाएको है। और अब के हुने भयो भन्दाखेरि यो दुईटाको सब्ट्र्याक्सन गरौँ, रुट 3 माइनस 1 यति आएको छ। अब AB equal to 18.7 plus 2.251 divided by 0.732 और AB equal to के गरेँ म भन्दाखेरि 18.7 plus 2.251 divided by हाम्रो अघि आएको एन्सर है 28.6162 मिटर। सो कति आयो त भन्दाखेरि हाम्रो टावरको उचाइ, देयरफोर टावरको उचाइ मिटर रहेछ है।